टर्की मासुको लागि पालिने चरा हो। युरोप र अमेरिकामा क्रिसमसको समयमा टर्की नभई हुँदैन। ग्यालिफर्मस अन्तर्गतको दुई जाति एग्रोचारिस वा मेगाग्रिस वासिलाड र कमन टर्की मध्ये प्रचलित कमन टर्की उत्तर अमेरिकाको स्थानीय खेल खेलाउने चरा हो, तर यो मासु खानका लागि पनि उत्तिकै रुचिका साथ पालिन्छ। यसको विकास मेक्सिकोबाट भएको हो। त्यसपछि तुरुन्तै इटालीले लग्यो, त्यसपछि स्पेन हुँदै युरोप, अमेरिका र एसिया भरि नै छायो। यी दुई प्रकारका टर्कीमा पनि हावापानी र भौगोलिक प्रभावले गर्दा विविधता पाइन्छ। हुन त टर्कीका धेरै जातहरू विकास भएको छैनन्, तैपनि अमेरिकाको पोल्ट्री संस्थाले विकास गरेका जातहरू bronze white Highland, brown red Narragansett, कालो स्लेट र स्मल व्हाइट मुख्य हुन्। त्यस्तै जङ्गली जातबाट विकास गरिएका ब्रोड बेन्टेड ब्रोन्ज र ब्रोड ब्रेन्टेड व्हाइट हुन्। वैदेशिक रोजगारीमा युवा पलायन हुने क्रम बढिरहँदा युवा कृषक विनोद रिमालले टर्की व्यवसाय गरेका छन्। आउनुहोस् यसको बारेमा उहाँसँगै उहाँको टर्की फर्ममा गएर उहाँसँग गरिएको केही कुराकानी अबको क्रममा।
म चाहिँ विनोद रिमाल, म चाहिँ कृषक, युवा कृषक भनेर चाहिँ आफूले आफूलाई चिनाउने गरेको छु। म चाहिँ तपाईँको अहिले चाहिँ टर्की व्यवसायमा अलिकति टर्की व्यवसायप्रति चाहिँ म आकर्षित भएर टर्की चाहिँ पाल्नलाई चाहिँ पुरानो नैकाब स्थित यहाँ चाहिँ म टर्की फर्मको लागि टर्की फर्म खोलेर यहाँ बसिरहेको छु अहिले। टर्की पाल्नको लागि चाहिँ म एकचोटि नारायणघाट गएको थिएँ। आफै जाँदाखेरि त्यहाँ चाहिँ टर्कीको मासु चाहिँ तपाईँको 1000-1200मा बेचिरहनु भएको रहेछ। उहाँ त्यहाँ देखिसकेपछि चाहिँ 1000-1200मा पनि चाहिँ कुखुराको मासु जस्तो मासु चाहिँ यति महँगोमा चाहिँ कसरी व्यापार भइरहेछ भनेर बुझ्दै जाँदाखेरि चाहिँ यो चाहिँ टर्कीको मासु हो, यो चाहिँ विशेष छ, यसको चाहिँ विशेषताहरू धेरै छन् भन्ने कुरा हुँदाखेरि अनि त्यसमा मैले चाहिँ बुझ्दै बुझ्दै जाँदाखेरि म पनि अनि गर्नुपर्छ कि भन्ने हिसाबले चाहिँ अहिले चाहिँ म टर्कीमा आकर्षित भएको। टर्की सुरु गरेको चाहिँ मैले लगभग 3 महिना भयो। तर मैले यसलाई पहिला अगाडि पनि चाहिँ नुवाकोटमा गरेर केही टाइम गरेर चाहिँ त्यहाँ अलिकति त्यस्तै समस्याको कारणले गर्दा त्यहाँ बन्द गरेर यहाँ चाहिँ स्थापित गरेको चाहिँ मैले भर्खर 3 महिना जति हुँदैछ। अब टर्कीका विशेषता भने चाहिँ हामीले नेपालमा पालिरहेका टर्की भने चाहिँ हेरिटेज भन्ने टाइप्सको टर्की हुन्।
कसरी
यी चाहिँ तपाईँको साउथ अमेरिकाबाट चाहिँ आएका हुन्। यसका ब्रिड चाहिँ पहिला साउथ अमेरिकाबाट चाहिँ निस्केका हुन्। अब यो चाहिँ नेपालमा त्यही एउटै मात्रै जातका टर्की छौँ अहिले हामीसँग, चाहिँ साउथ अमेरिकाबाट आएको हेरिटेज भन्ने टर्की हो। यो चाहिँ नर्थ अमेरिकाबाट चाहिँ आएको हो। अब यो टर्की चाहिँ तपाईँको कुखुराको भन्दा एकदमै सजिलो तालले हुर्काउन सक्ने अनि बेनिफिटको हिसाबले पनि हामीलाई कृषकहरूलाई चाहिँ अलिक बढी फाइदा हुने भएर चाहिँ यो टर्कीतिर चाहिँ आकर्षित भएको हो। मसँग अहिले मेरो फर्ममा चाहिँ तपाईँको 90वटा ठुलो छन्, भाले र पोथी गरेर 90वटा छन् भने सानो चाहिँ तपाईँको 480वटा छन्।
तपाईँको फर्ममा
ऊ चाहिँ त्यो लगभग 2 महिना क्रस भइसकेका छन्, साढे दुई महिनाको भएछ।
कति महिना पुगिसकेपछि यसलाई बेच्न सकिन्छ?
यसलाई बेच्न तपाईँको अहिलेसम्म चाहिँ 7 देखि 8 महिनाको पिरियडमा यसलाई बेच्दा चाहिँ एकदमै बेटर, एकदमै राम्रो मानिन्छ। यसलाई चाहिँ यसको वेटहरू सबै आइसकेका हुन्छन्। पोथी चाहिँ 4 देखि 4.5 किलो हुन्छ भने भाले चाहिँ 10 देखि 12 किलोको भइसकेका हुन्छ त्यतिखेर।
मार्केट कस्तो छ यसको?
यसको मार्केट खासै यस्तो छ भन्न चाहिँ सकिन्न। यसको मार्केट चाहिँ आफैले खोज्ने हो अहिलेसम्म। अब टर्कीको बुझ्ने मान्छे र विशेषता थाहा हुने मान्छेहरूले खोजेर पनि खानुहुन्छ। अब होइन भने चाहिँ आफैले मार्केट खोजेर टर्की यो हो भनेर हामीले आफैले चाहिँ ठुला ठुला होटेलहरूमा गएर चाहिँ त्यसको विशेषताहरूले चाहिँ सानोतिनो मान्छेलाई पनि बुझाएर, सर्वसाधारणलाई पनि बुझाएर, नबुझेको मान्छेलाई बुझाएर त्यसरी हामीले चाहिँ बेच्ने गरेका छौँ।
यो नेपालमा कहाँदेखि ल्याउनु भयो तपाईँले यो टर्की?
मैले चाहिँ यो पोखराबाट ल्याएँ, नेपालको पोखराबाट ल्याएँ मैले चाहिँ यो। अरू ठाउँमा चाहिँ यति धेरै ठुलो स्केलमा, लार्ज स्केलमा पालिएको छैनन्। अब पोखरामा चाहिँ एउटा दियालो सहकारी भन्ने संस्थाको उहाँको मैले नामै भने, उहाँबाट चाहिँ मैले ल्याउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ लार्ज स्केलमा गर्नुभएको रहेछ, उहाँबाट मैले लिएर आएको पोखराबाट।
कति सहज रहेछ यसलाई चाहिँ पाल्नको लागि?
पाल्नको लागि त्यसलाई अरूको भन्दा चाहिँ सहजै छ। अब यसलाई चाहिँ तपाईँको दानाभन्दा घाँसे पनि हाल्दा भयो। 70% 60% जति चाहिँ दाना मैले पनि घाँसै खुवाइरहेको छु। यसलाई पाल्नलाई सजिलो त्यही आधारले पनि भयो। हामीलाई किसानहरूलाई चाहिँ अब दाना किन्दा धेरै खर्च हुने भएर यसलाई चाहिँ अब आधी चाहिँ तपाईँको घाँसै खुवाएर पनि हुर्काउन सक्ने भएर अब 10-15वटा 20वटा पाल्नुहुन्छ भने तपाईँले घरबाट छोडेर पनि पाल्न सक्नुहुन्छ। यसलाई दाना भनेर स्पेसल खुवाउनु पर्दैन, तपाईँको आफ्नै सबै कुरा भएको कुराहरूलाई पनि गर्न मिल्यो। त्यही भएर चाहिँ यसलाई चाहिँ दानाभन्दा घाँसले खुवाउन सकिन्छ, त्यही भएर सजिलो छ यसलाई पाल्नलाई। अब म आफैले खाएको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ 1400 रुपियाँ तिरेर चाहिँ किनेर खाएको छु। अनि कुनै फर्मले चाहिँ 1000 रुपियाँमा पनि बेचिरहनु भएको छ। अब हामीले बेच्ने प्लानिङमा चाहिँ हामी चाहिँ कसरी बेच्ने भन्ने सोचमा छौँ भने अहिले हामीले चाहिँ 800 रुपियाँमा चाहिँ जिउँदो बेच्ने कुरामा छौँ हामी। र मासु नै तयारी मासु चाहिँ 1000देखि 1100सम्म बेच्नमा चाहिँ हामी तयारीमा छौँ। त्यो मासु हामी त्यसरी बेच्छौँ।
भालेपथीको रेट पछि
त्यसरी भालेपुथी भन्ने यसमा त्यसरी छुटेको छैन। टर्की भनेपछि सबै टर्की पर्छन्, यसमा भालेपुथी त्यसरी छुटिएका छैनन् अहिलेसम्म। अब म टर्की व्यवसाय भएर टर्कीप्रति पोजिटिभ कुरा भयो भन्ने पनि होला। फेरि यो कुखुराको मासु र टर्कीको मासुमा डिफ्रेन्स चाहिँ धेरै छन्। अब यो रातो मासुको स्वादमा छ, यो यसको टेस्टहरू रातो मासुको स्वादमा छन्। अब फेरि पकाउनेको पनि तरिका हुन्छ। फेरि हेर्नुहोस्, अब यो मिठो छ भनेर मैले भन्दैमा भरे लगेर घरमा पकाएर खाँदा मिठो छैन भन्ने पनि आउला तर्क, यो चाहिँ होइन, आफूले पनि बनाउन जान्नु पर्यो। र यसमा चाहिँ तपाईँको कुखुरा र चाहिँ टर्कीमा दाँच्दाखेरि चाहिँ धेरै कुरामा फरक छ। यसमा फ्याट भनेको चाहिँ 0%, कोलेस्ट्रोलै छैन यसमा। कोलेस्ट्रोल भएको मान्छेले खान सक्नुभयो सजिलैसँग। अब क्याल्सियम छ यसमा, बढी मात्रामा क्याल्सियम पनि छ तपाईँको, हेर्नुहोस् यसलाई क्याल्सियम पनि छ यसमा। अब त्यही भएर क्याल्सियम कोलेस्ट्रोल नभएको, प्रोटिन हाई छ यसलाई। यसलाई चाहिँ अब हाम्रो नेपालमा भन्दा पनि विदेशमा चाहिँ अझै वेट लसको हिसाबमा पनि लिन्छन्, किनभने प्रोटिन त तपाईँको पच्नलाई टाइम लाग्छ, अनि टाइम लागेपछि लङ टाइमसम्म हामीले खाँदैनौँ, नखाइसकेपछि त्यसलाई चाहिँ वेट लसको हिसाबमा पनि विदेशमा चाहिँ यसलाई युज गरिरहेको छौँ। तर हामी नेपालीले चाहिँ यसमा त्यसरी चाहिँ गर्न सकिरहेको छैनौँ अहिले। हजुर, अहिलेसम्म चाहिँ मार्केटको हिसाब तपाईँले भन्नुभयो जस्तै यसलाई चाहिँ आफूले गरेर डिलिङ गरेर हामीसँग टर्की छन्, अनि यो हिसाबले तपाईँले कसरी गर्नुहुन्छ भन्ने ताल अहिलेसम्म चाहिँ त्यही नै छ हाम्रो नेपालमा चाहिँ। अब यसलाई खासै रोगभन्दा त्यस्तो धेरै यसलाई रोगै लाग्दैन, योसँग आफूसँग नै लड्ने क्षमता एकदम धेरै मात्रामा भएको कारणले यसलाई रोगै लाग्दैन। अब फेरि रोगै लाग्दैन भनेर हामी मान्छेलाई त लाग्छ, यसलाई लाग्दैन भन्ने कुरा पनि आउला। रोग लाग्दैन भने हामी यसलाई पहिला चाहिँ रानी भ्याक्सिन लगाउँछौँ, अनि त्यो लगाइसकेपछि यसलाई हतपत रोग देखिन्न। रोग देखिने भनेको कहिलेकाहीँ चाहिँ अब खानेकुरामा भिटामिन बी कम्प्लेक्स कम हुने, त्यो कारणले गर्दा यसलाई हामीले भिटामिन दिन्छौँ। अब हामी मान्छे जस्तै हो यो पनि, हामीले आफू जस्तै माया गर्नुपर्छ भन्ने हिसाबले हामीले जुकाको औषधि खुवाउँछौँ होइन टाइम टाइममा। त्यो सबै कुरा चाहिँ आफूले म्यानेज गर्ने हो। तर यसलाई यही नै रोग लाग्छ, यही नै गर्नुपर्छ, जस्तो कुखुरालाई जस्तो भ्याक्सिन लगाइरहनुपर्छ 10-10 दिनमा 15-15 दिनमा भन्ने चाहिँ यसमा छैन। यसमा आफूसँग लड्ने क्षमता बढी भएर यसलाई चाहिँ त्यसरी भ्याक्सिनहरू लगाइरहनु पर्दैन। टर्कीको मासु त सबैले बुढादेखि चाहिँ भुरासम्म सबैले खाँदा चाहिँ बेटर छ। अब यसलाई चाहिँ तपाईँको कोलेस्ट्रोल भएको मान्छे, जुन हामीले खसी राँगा चाहिँ छुनै नहुने मान्छेहरूले सजिलैसँग खान सक्नुभयो। यसले रातो मासुकै स्वादमा छ यो, यसलाई मजाले खान सक्नुभयो। जस्तो क्यान्सर भएको मान्छेले पनि क्यान्सरको सेललाई यसले चाहिँ घटाउने काम गर्छ, डिजिटहरूलाई यसले मार्ने काम गर्छ, तौल घटाउनलाई यसले सहयोग गर्छ। यसलाई चाहिँ तपाईँको हामीसँग भएको भिटामिन बी, जुन भिटामिन बीको पनि सी भन्ने छ, भिटामिन बीको सी चाहिँ खानाबाट हामीले खानाबाट पाउने, हाम्रो शरीरले उत्पादन गर्दैन यसलाई चाहिँ। अब खानाबाट पाउने भने टर्कीको मासुबाट सजिलैसँग पाउन सकिन्छ यो भिटामिन सी पनि। त्यही भएर भिटामिन बीको 6 राम्रोसँग पाउन सकिन्छ। यसले चाहिँ आरसिबी बनाउने काम गर्छ। तपाईँको फेरि अर्को छ तपाईँको भिटामिन बीको 12 भन्ने। भिटामिन बी 12मा चाहिँ फेरि के छ भन्नुहुन्छ भने न्युरो र ब्लड सम्बन्धी, हाम्रो यो ब्लडलाई र न्युरोलाई चाहिँ यसले फ्रेस राख्ने काम गर्छ। यसलाई चाहिँ हामीलाई थकाइ लागेको जस्तो महसुस हुने, यसको मासु खाइसकेपछि त्यो नहुने, कमजोरी हटान हुने, उत्पादन एकदमै राम्रो गर्छ। थाइरोइडलाई पनि एकदम राम्रो छ। सबै रोगले चाहिँ लगभग खाना नहुने भन्ने चाहिँ मैले आजसम्म थाहा पाएको छैन। अब त्यो खानै नहुने रोग भन्नेले, तर मुटु रोगीले पनि खाँदा एकदमै राम्रो छ। यसलाई सबैले खाँदा चाहिँ राम्रो छ। हार्टको लागि आवश्यक तत्त्वहरू छ यससँग, हामीसँग चाहिने हार्टलाई चाहिने तत्त्वहरूको चाहिँ आवश्यक तत्त्वहरू सबै छ योसँग। अब टर्कीको अन्डा चाहिँ कति दिनमा भन्दा पनि तपाईँको उसको 6-7 महिना भएपछि उसले चाहिँ बैसा भएपछि उसले अन्डा पार्न सुरु गर्छ र अन्डा चाहिँ उसले रेगुलर पार्दैन, एक दिन बिराएर अन्डा पार्ने गर्छ। अहिलेसम्मको अब टर्कीको हामीले नेपालमा रिसर्च नगरेको कारणले भन्दा बाहिरको हामीले गुगलबाट हेर्दाखेरि चाहिँ हामीले अहिलेसम्म टर्कीले चाहिँ 100 भन्ने 120 भन्दा माथि चाहिँ दिँदैन भन्ने कुरा चाहिँ छ। तर अहिलेसम्म हामीलाई ठ्याक्कै एक्ज्याक्ट यति नै हो भन्ने चाहिँ थाहा भएन। यसले चाहिँ एक दिन बिराएर अन्डा पार्छ। अहिले चाहिँ मेरो फर्ममा पनि अन्डा दिइरहेछ। यसलाई राख्दा चाहिँ तपाईँले एक वर्ष राम्रोसँग राख्नु, एक वर्ष पाल्नुभयो भने चाहिँ तपाईँलाई यसले दिने बेनिफिटहरू सबै दिइसक्छन्। अन्डा पनि दिन्छ तपाईँलाई, उसको मासु आफू पनि पोख्त हुन्छ। त्यसपछि तपाईँले यसलाई चाहिँ बेच्नुभयो भने तपाईँलाई झन् राम्रो चाहिँ फाइदा हुन्छ। हाम्रो चाहिँ यो जिमरहरू, नेपालमा जति जिमरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो टर्कीको मासुले एकदमै धेरै बेनिफिट, एकदमै धेरै राम्रो। नर्मल मान्छेलाई भन्दा पनि उहाँहरूलाई अलिकति जिमरहरूलाई चाहिँ वेट लसहरू गर्नुपर्ने मान्छेहरूलाई चाहिँ एकदमै टर्कीको मासु चाहिँ एकदमै धेरै उपयुक्त छ। के कारणले भन्नुहुन्छ भने फेरि प्रोटिन हाई हुने कारणले गर्दा तपाईँले एकचोटि खानु भएपछि तपाईँलाई यसले हतपत तपाईँलाई भोक लाग्न दिँदैन। यसलाई भोक लाग्न नदिइसकेपछि तपाईँको चाहिँ यसै पनि तपाईँको खाने टाइम चाहिँ ग्याप हुन्छ। ग्याप भइसकेपछि यो प्रोटिनले पच्नलाई टाइम लाग्छ। त्यो हिसाबले तपाईँलाई भोक नलाग्ने भएर चाहिँ एकदम जिमरहरूलाई चाहिँ टर्कीको मासु चाहिँ अझै उपयुक्त लाग्छ मेरो हिसाबमा चाहिँ। अब कृषकहरूले चाहिँ टर्की म पाल्छु, म व्यवसाय गर्छु भन्नेलाई चाहिँ हामीले अब चाहिँ उहाँ मेरो फर्ममा भिजिट गर्न आउनुहुन्छ भने चाहिँ उहाँहरूलाई कलङ्कीबाट चाहिँ पुरानो नैकाप कलङ्कीबाट लगभग 1.5 किलोमिटर 2 किलोमिटर मात्रै रेसियोमा छ, धेरै टाढा पनि छैन। उहाँहरूले आएर मेरो फर्ममा आएर हेर्न सक्नुहुन्छ कसरी गरिरहेछ, के गरिरहेछ भन्ने कुराहरू उहाँहरूले गर्न सक्नुहुन्छ। र कोही कसैलाई चल्लाहरू चाहियो, चाहिँ कोही कसैलाई मासु चाहियो भने चाहिँ उहाँहरूले मसँग सिधै सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर छ तपाईँको चाहिँ 9808026132, 9808026132।
26 132 मा उहाँहरूले मलाई कल गर्न सक्नुहुन्छ। र अर्को कुरा म तपाईँलाई यसमा साथमै जोडिहालेँ, अर्को कुरा हाम्रो नेपालमा चाहिँ धेरै ब्रोकरहरू चाहिँ एकदमै धेरै ब्रोकरहरू हुनुहुन्छ। उहाँहरूकोमा चाहिँ उहाँहरू चाहिँ हामीसँग कम रेटमा लगेर कृषकसँग चाहिँ बढी रेटमा दिइरहनु भएको छ। कृषकहरू डाइरेक्ट हामीसँग टचमा आउनुभयो भने चाहिँ जुन ब्रोकरले हामीसँग लाने रेटमा डाइरेक्ट किसानले पाउनुहुन्छ भन्न म चाहन्छु र सिधै नै सम्पर्क गर्नुभयो भने उहाँहरूलाई त्यति फाइदा चाहिँ हुन्छ। हामीले उहाँहरूलाई पाल्ने तरिकाहरूदेखि लिएर हरेक कुराहरू यहाँ फर्ममा आइसकेपछि हामीले उहाँलाई सिकाउँछौँ र त्यो हिसाबले उहाँले चाहिँ आएर फर्म हेरेर राम्रोसँग उहाँहरूले पनि व्यवसाय सुरु गर्न सक्नुहुन्छ।
छन् अहिले तपाईँकोमा?
मेरोमा चाहिँ 90वटा ठुलो छन्, 12वटा जति भाले छन् र अरू चाहिँ पोथी छन् सबै। अनि त्यो सानो उतापट्टि फर्ममा तपाईँले देखिरहनु भएको छ, त्यो फर्ममा चाहिँ तपाईँको 480वटा चाहिँ सानो छन् हामीसँग, 480।
480।
यिनीहरूलाई विशेष त यिनीहरू घाँस एकदम मिठो गरेर खान्छन् यिनीहरूले। यसलाई हामीले बेच्न मिल्ने चाहिँ तपाईँको 5 देखि 7 महिनामा यिनीहरू बेच्न मिल्ने योग्य हुन्छन्। अनि यिनीहरूले खाने भनेको चाहिँ अहिले हामीसँग टर्कीको स्पेसल दाना नै भनेर चाहिँ बनेका छैन नेपालमा। यसलाई चाहिँ हामीले कुखुराको दानालाई नै चाहिँ टर्कीको पनि दाना हो भनेर चाहिँ स्पेसल हामीले बनाइरहेका छौँ। यसलाई प्लेट दाना जेरो लेभलको पहिला चाहिँ ब्रोइलरले खाने प्लेट दाना खुवाइन्छ भने पछि चाहिँ मास दाना चाहिँ ठुलोलाई चाहिँ L3 भन्ने चाहिँ मास दाना हुन्छ। त्यो चाहिँ हाम्रो कोइलरहरूले अरू अन्डा पार्ने प्यारेटहरूले खाने दाना, त्यसलाई नै मिलाएर। अनि यसले तपाईँको अझै अरू यसको विशेष राम्रो हामीलाई पाल्नलाई एकदमै सजिलो भनेर चाहिँ यसले घाँस खान्छ तपाईँको। यसले जस्तो प्रजातिको पनि घाँस खान्छ। यसले घाँस चाहिँ तपाईँको 70%, 60देखि 70% चाहिँ यसलाई हामीले घाँस दिएर मजाले पाल्न सक्छौँ। त्यसमा दानाको पैसा चाहिँ सेभिङ हुन्छ हामीसँग। अनि यो चाहिँ तपाईँको 6देखि 7देखि 8 महिनाको बिचमा चाहिँ यो तपाईँको चाहिँ भाले तपाईँको 10 किलो हुन्छ र पोथी चाहिँ तपाईँको 3, 3.5 किलो, 4 किलो भइसकेको हुन्छ। त्यो हामीलाई बेच्न योग्य भइसकेका हुन्छौँ। अब यही रेसियोमा चाहिँ लोकल कुखुरा गर्दा चाहिँ तपाईँको 1.5 किलो 2 किलोको हुन्छ भने त्यही रेसियोमा त्यही दानाले चाहिँ यसलाई चाहिँ 10 किलोसम्मको बेनिफिट हामीले लिन सक्छौँ त्यहाँबाट। कुखुराको हिसाबमा चाहिँ टर्की किन राम्रो भन्ने कुरामा यसरी हामीले बुझ्न सकिन्छ। घाँस अलिअलि हाल्दै त्यसलाई, अब सानोलाई हालिदियो, सानोलाई। यिनीहरूले घाँस हाल्दा चाहिँ एकदमै मिठो गरेर, हेर्नु तपाईँ पनि हेर्न सक्नुहुन्छ, घाँसलाई चाहिँ एकदमै राम्रो मिठो मानेर यिनीहरूले खान्छन्। यिनीहरू अलिक ठुलो भएको हिसाबले यिनीहरूले चाहिँ अलिकति चुजी टाइपको भइसकेका छन्, यिनीहरूलाई थाहा भइसकेको छ स्वाद कुन घाँस कतिको मिठो हुन्छ भन्ने कुरा। त्यो भएर यिनीहरूले चाहिँ एकदम मजाले खान्छन्। अब यी बच्चामा हेर्नु होला, बच्चा कति खुसी हुन्छन्। एकदमै धेरै चाहिँ घाँस यिनीहरू ल्याएपछि यिनीहरू एकदम खुसी हुने, घाँसलाई चाहिँ यिनीहरूले एकदमै धेरै चाहिँ मिठो मानेर खान्छन्। जुन हिसाबमा दानाको भन्दा यिनीहरूलाई घाँसको चाहिँ भ्यालु छ। त्यो भएर हामी किसानहरूलाई चाहिँ पाल्न यसको फाइदा भनेको चाहिँ घाँस यसलाई दिएर पनि सकिन्छ। अब 2-4वटा 10वटा पाल्नुहुन्छ भने त छोडेर घाँसै मात्रै खुवाउँछु म दाना खुवाउँदिनँ भन्दा पनि एकदम राम्रो हुन्छ। अब होइन अलिकति हामी जस्तो ठुलो स्केलमा गर्दै हुनुहुन्छ भने चाहिँ घाँसलाई पनि अनि तपाईँको दानाले मात्रै घाँसले मात्रै यसलाई चाहिँ प्रोटिन सबै कुरा नपुग्ने भएर अलिअलि दानाहरू चाहिँ मिलाएर हाल्नुभयो भने चाहिँ त्यो मानेर एकदमै राम्रो मानेर हाल्छन्। अब यो भाइ हो, भाइले चाहिँ हाल्ने बेलामा टाइम टाइममा हाल्छन्, दिनमा 4 चोटि 5 चोटिसम्म पनि घाँस दिने गरेको छ यसलाई। अब पानीहरू परेन भने चाहिँ राम्रोसँग खान पाउँछन् भने पानी पर्दा अलिक कम टाइम खान्छन्। अब दाना चाहिँ यसलाई मैले बिहान र बेलुका दिउँसो मिलाएर दिने गरेको छु भने घाँस चाहिँ यसले 4-5 चोटि नै खान्छ दिनमा। अब देखिरहनु भएको छ घाँस चाहिँ खानलाई कति धेरै चाहिँ उ गरिरहेका छन्। त्यही भएर यसलाई पाल्नलाई पनि हामीलाई सजिलो छ, कुखुरालाई भन्दा सजिलो त पाल्नलाई कुनै कुरा पनि छैन, तर पनि हुर्काउन हुर्किसके यति भइसकेपछि अब मर्छ भन्ने डर हुँदैन। यसलाई भ्याक्सिन भनेको धेरैवटा भ्याक्सिन लगाइरहनु पर्ने आवश्यक छैन। रानी भ्याक्सिन लगाउने, त्यसपछि जुगाको कुनै केही औषधिहरू खुवाउने टाइम टाइममा। अब जस्तो यसलाई धेरै चाहिँ ब्रोइलरलाई जस्तो भ्याक्सिनै भ्याक्सिन लगाइरहनुपर्छ, भ्याक्सिनै भ्याक्सिन गरिरहनुपर्छ भन्ने छैन। यिनीहरूको अलिकति कमजोरी भनेको यिनीहरूको भिटामिन बी कम्प्लेक्स यिनीहरूलाई पुगेन भने यिनीहरू अलिकति प्यारालाइसिस भएको जस्तो हुन्छ। मेरोमा पनि एउटामा समस्या देखेको थियो, 4-5 दिन लगातार भिटामिन बी खुवाइसकेपछि चाहिँ अहिले ग्रुपमै छन्, देखिँदैन त्यो प्यारालाइसिस भएकोहरूलाई।